हेलो दर्शकवृन्द, नमस्कार। आज मिति 2081 साल 11 महिना 10 गतेको दिन चाहिँ हामी फेरि श्रमदानमा उपस्थित भइरहेको छौँ। अहिलेको यो माहौल चाहिँ हाम्रो किचन एरिया, त्यो भएको कारणले गर्दाखेरि हाम्रो बाहिरबाट आउनुभएको हाम्रो पाहुना दाई, दिदी, बाबुहरू र उहाँहरूको टिमहरू चाहिँ अहिले पाइप बोकेर माथि गइसक्नु भएको छ। त्यसको बावजुदमा उहाँहरूसँग थोरै भलाकुसारी गर्न पाउँदाखेरि खुसी लागेको छ। दाई, हजुरलाई स्वागत छ। हजुरलाई यो ठाउँमा आउनुभएको छ, हजुरको परिचयबाट सुरु गरौँ न।
म दमक गेट जोन लाउती।
हजुर।
हाम्रो कुरुम्बेली दमक समाज सेवाबाट।
हजुर।
अब ठिकै छ, अब विभिन्न ठाउँबाट अब देश देशबाट अब सबै चर्चित चर्चा भइरहेको हर्क साम्पाङको श्रमदान धरानमा चलिरहेको छ।
हजुर।
अब त्यसमा हामी छिमेकी नजिकै छौँ दमकमा, हामी पनि यसो के कसो हुन्छ अब यसो 100-150 जना भेलिएर श्रमदान जाउँ भन्ने अभियान चाहिँ हाम्रो दमक कुरुम्बेली समाज सेवाले आयोजना गरेर हामीले आज चाहिँ शनिबारको दिन पारेर 10 फागुन 10 गते शनिबारको दिन पारेर हामी श्रमदानमा आएको छौँ। तर हामी जहीँ पनि यो फोटो तपाईँको विज्ञापनहरू यो के भन्छ युट्युबहरू हेरेर त्योभन्दा चाहिँ धेरै नै फरक र गाह्रो हुँदो रहेछ। बाहिरीबाट जति पनि सजिलो हामीले देखिएको छ त्योभन्दा धेरै गाह्रो हुँदो रहेछ। पहाड चढ्नु पर्दो रहेछ, कता नाला पाइप र 3 घन्टा 4 घन्टा जानु पर्दो रहेछ। त्यसको अनुभव पनि भयो अलिकति। र हामीलाई के पनि उहाँबाट अब अनुभव भयो भने धरानमा आएर हाम्रो देशमा ठाउँ ठाउँमा सबै ठाउँमा यसरी नै हर्क साम्पाङ जस्तै आफ्नो आफ्नो ठाउँमा श्रम गर्दाखेरि केही कुराहरू राज्य कोषबाट पनि पैसाहरू बच्छ र विकासहरू आफ्नो आफ्नो ठाउँबाट श्रम सबैले गर्दै जाँदाखेरि सबै ठाउँका सबै 77वटा जिल्लाको मेयरहरूले यस्तो मेयर उपमेयरहरू सबै मिलेर यसरी नै श्रमको संस्था एउटा खोल्यो भने राम्ररी हाम्रो देशलाई विकास गर्न सकिन्छ जस्तो मलाई महसुस भयो। मेरो दुई शब्द यहीँ टुङ्ग्यायो भने धन्यवाद।
त्यसमा पनि म एउटा कुरा हजुरलाई सोधिहालेँ होइन। अब हजुर दमकबाट आउनुभयो होइन त? दमकबाट अब 100-150 जना लिएर आउनुभएको छ। हजुरहरू कतिवटा गाडीमा आउनुभएको छ?
जम्मा हामी 3टा बस 200 ट्याक्सी गर्दा 5वटा गाडीमा आएको छौँ।
ए, भनेपछि दुईवटा तिनवटा।
मान्छे मोटामोटी हामी 150 जनाको हाराहारीमा छौँ।
ए, अनि अघि सुनवाईमा आउँदै थियो हजुरहरूले चाहिँ अब ट्याक्सीमा चाहिँ हजुरहरूले मतलब पैसा नलिकन श्रमदाताज्यूहरूलाई योसम्म ल्याउनको लागि प्रेरणा दिनुभएछ होइन, यो ठाउँसम्म। अब हेर्दाखेरि अहिले त एकदमै सम्म ठाउँमा छौँ हामी चाहिँ। अब यो भेगभन्दा हामी यस्तो पहरा भेगतिर हामी यता एकदमै माथिल्लो भेगमा चाहिँ हामी पाइपलाइन गरेका छौँ। यहाँभन्दा माथि चाहिँ अब हजुरलाई थाहा छैन, एकदमै लामो टुचन गरेर पाइप पनि राखिएको छ। त्योभन्दा वल्लो भेगमा होइन, हामी यो ठाउँमा आइपुग्दाखेरि यो समतल भाग मात्रै हामीले यहाँनिर अहिलेसम्म देखाउन पाएको छौँ। अरू भिडियोहरूमा हामीले भिर पाखा पोखरा जस्तो छ जस्ताको त्यस्तै हामीले देखाएको छौँ। अनि यो देखिरहँदाखेरि, हजुरले सुनिरहँदा, युट्युबमा हेरिरहँदाखेरि र त्योभन्दा अगाडि धरान भन्दाखेरि चाहिँ हजुरलाई के लाग्थ्यो त?
धरान भन्दाखेरि अति सुन्दर धरान, जहीँ पनि अब धेरै अब जात जातिका अब बढी जस्तो लाउरे वर्ग बसेको हो। धरान सुन्दर नगरै हो भनेर अब हामीले चाहिँ सधैँ पनि यसरी सोच्ने गर्थ्यौँ।
अनि धरानमा यस्तो भिर पाखा पनि हिँड्नुपर्छ भन्ने लागेको थियो त हजुरलाई?
भिरपाखा त अब धरान भनेको तपाईँको मुनि मुनि बजारमा भनेको अब तराई हो, माथि भेडेटार त अब पहाड हो भनेर हामीले सम्झेको थियौँ। तर भेडेटारभन्दा पनि अझै भित्री भित्री पहाडहरू रहेछन् भन्ने मैले अनुभव थाहा पाएँ आज आफै आएर।
अनि हजुरलाई यो श्रमदानमा आउनको लागि चाहिँ उत्प्रेरणा, हजुरलाई प्रेरणा चाहिँ कहिलेबाट जागरुक भएको थियो?
प्रेरणा भनेको जब हर्क साम्पाङले चुनाव जित्नुभयो त्यहाँदेखि उहाँको एजेन्डा चाहिँ धरानवासीको ककाकुल पानी खुवाउने मेरो एजेन्डा हो भनेर अब उहाँले हरेक कुराहरूमा युट्युबहरूमा बोल्दा गर्दाखेरि श्रमबाट मैले थाहा पाएको।
श्रमबाट?
अरू मैले त्यो थाहा पाउनु बित्तिकै मलाई पनि लाग्थ्यो कि हर्क साम्पाङ जस्तो अरू अरू मेयरले पनि हाम्रो ठाउँ ठाउँमा गऱ्यो भने हुने रहेछ, सरसहयोगहरू जुटाउन सकिने रहेछ, जनसङ्ख्याहरू बहुमत जुटाउन सकिने रहेछ भन्ने हिसाबले हाम्रो दमकबाट पनि जाने कुन कुन तरिकाले जाने भन्ने खालको कुरा थियो। अब मैले पनि कुरा राखेँ, मभन्दा अग्रज बडा भाउ तिमी बाजेहरूसँग कि समूहसँग कुरा राखेर मसँग 5वटा गाडी छ, आर्थिक सहयोग नदिए पनि म एउटा गाडी चाहिँ हाम्रो किराँत याक्थुङ पापाङ लाउती ट्राभल्स म फ्रीमा अनुदान गर्छु, बाँकी कुरो अरू पनि अध्ययन गर्छु, लु हामी जाउँ भन्ने हिसाबले सल्लाह गरेर हामी आएको।
ल, एकदमै खुसी लाग्यो। अनि यसमा तपाईँ यहाँ श्रमदानमा जोडिरहनु हुँदाखेरि होइन, अब तपाईँको यहाँनिर श्रमदानमा के कारणले जोडिनु भयो भन्ने कुरो त हजुरले खुलस्त भनिहाल्नुभयो।
हजुर
अनि के अब प्रत्येकको भनाइ छ नि त, अब यो श्रम अभियान थालेको त यहाँनिर थालेको त 2.5 वर्ष क्रस भइसक्यो होइन। 2.5 वर्ष क्रस भइसक्दाखेरि तपाईँहरू अहिले 2.5 वर्षको बिचमा तपाईँहरू आइपुग्नु भयो, योभन्दा अगाडि पनि आउँछु भन्दा भन्दै पनि समयको बावजुद आइपुग्नु भएन होला होइन, त्यसको लागि हामी पनि बुझ्छौँ।
हजुर,
तर कतिपय व्यक्तिहरूले भन्नुहुन्छ नि के श्रमले विकास हुन्छ त भन्छ, यो धरानलाई हेरेर तपाईँ के भन्नुहुन्छ?
श्रमले विकास हुन्छ, सम्भव छ। किनभने श्रमले धेरै विकास हुन्छ भन्ने हामीले त्यो हुन्छ हुँदैन त्यो हामीले विचार्नुकै लागि आएको। हामीले यहाँ धरान आउँदाखेरि अलिक हामीलाई जोस जाँगर र झमर्को अझै पनि प्रेरणा दिलाएको छ। यसमा हुँदो रहेछ भन्ने हामीले कन्फर्म यसमा विश्वास गरेको छौँ। श्रम गर्दाखेरि देश बन्छ।
अनि यो
किनभने जहिले तहिले तपाईँको युवाहरू विदेशमा गएर अर्काको त्यो मालिकको चाहिँ 12 घन्टा चाहिँ 8 घन्टा ड्युटी गर्न सकिन्छ भने आफ्नो नेपालमै तपाईँको कर कारखाना उद्योगहरू हरेक कुराहरू खोलियो भने त्यो युवाहरूले रोजगार पाइन्छ। युवा विदेश जानु र अर्काको देशमा भारतमा गएर काम गर्नु, ड्युटी गर्नु भनेकै आफ्नो भोकको पेट टार्नुको लागि हो नि त, रोजगार नपाएर हो नि त।
एकदम एकदम
यो रोजगार नेपालमै सबैजना मिलेर दिलायो भने ठुल्ठुलो संसदमा भनेको बाटो जुत्यो त्यस्तो कृषिको मात्रै महत्त्वपूर्ण छ उहाँहरूको। अब यस्तो विकासको विषयमा देख्दै देख्दैनन्। अब संसदहरू हिँड्छन् हेलिकप्टरमा, हेलिकप्टरमा हिँडेर अब जङ्गल दङ्गल खोला नाला त देख्न सकिँदैन नि त।
सकिँदैन,
यसरी नै हर्क साङपाङ जस्तो चाहिँ श्रमदानको अभियान सबै ठाउँमा 77वटा जिल्ला चाहिँ उ गर्यो भने सबैजनाले त्यस्तो आयोजना गर्यो भने हातोपालो गरेर एक भएर जाने भने नेपाल बन्छ।
हातेमालो गरेर श्रम गर्यो भने विकास हुन्छ। ल, अनि यो
ढिलो चाँडो जस्तो होस्, 5-10 वर्ष वर्षौँ लाग्ला, 5 वर्ष 20 वर्ष 30 वर्ष लाग्ला, तर नेपाल चाहिँ श्रम गर्दाखेरि बन्छ।
बन्छ बन्छ। ल, एकदमै खुसी लाग्यो। अनि त्यसमा पनि अब हामी श्रममा आएको छौँ, हामी श्रमदाता हौँ होइन, तपाईँ हामी श्रमदाता नै हौँ। यो पानीको विषयमा अहिले हामीले पानीकै पाइप तानिरहँदाखेरि एउटा कुरा जोड्न मन लाग्यो। सरले थोत्रो गाग्री कुचिएको गाग्री लिएर अर्थ मन्त्रालयसम्म पुग्नुभयो नि, यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, त्यो चाहिँ अब उहाँहरूले कुन रूपमा लिनुहुन्छ अब हाम्रो माथिल्लो निकायका हाम्रो संसदहरूले। अब म चाहिँ के भन्छु भने त्यो चाहिँ उहाँहरूले कुनै आन्दोलनको विषयमा, कुनै उच्छृङ्खलको विषयमा त्यो थोत्रो गाडी उहाँहरूले त्यो लगेर जानुभएको होइन। त्यो चाहिँ एउटा कुरो मेरो धरानमा चाहिँ यस्तो खालको मेरो आवश्यकता छ भनेर उहाँले एउटा जानकारी सन्देशमूलक मात्रै त्यो लानुभएको हो।
आवश्यकता।
म चाहिँ व्यक्तिगत हिसाबले साधारण मान्छे हो, तर पनि मैले चाहिँ त्यो बुझ्नुमा बुझेको छु। अब उहाँहरूले चाहिँ अब कतिको बुझ्नुहुन्छ त्यो कुरा बुझेपछि अब माथिल्लो निकायले पनि यहाँ धरानमा चाहिँ ल ठिकै छ है, मेयरले यत्रो दुःख गरेर यो थोत्रो गाडी लिएर हाम्रो सामुन्नेमा ल्यायो, उहाँलाई खानेपानीको योजना चाहिँ उहाँलाई पारिदिनुपर्छ है भन्ने उहाँहरूलाई जनचेतना जगाउनुको लागि र उहाँहरूलाई झस्काउनुको लागि पनि लिएर जानुभएको, यस्तो अशान्ति मचाउनुको लागि त्यो लिएको होइन, जस्तो लगेर जानुभएको होइन, त्यो शान्तिपूर्णले नै लानुभएको जस्तै लाग्छ मलाई त। त्यो नराम्रो ठान्दिनँ म, राम्रै ठान्छु।
अनि यही कुरालाई जोड्दै जाँदाखेरि चाहिँ अब हामी यहाँ पानीको लागि एउटा धरानको लागि हामी यसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी जोडिरहँदाखेरि होइन, अब केही समय अगाडि हाम्रो सरले थोत्रे गाग्री लिएर काठमाडौँसम्म पुग्नुभयो, अर्थ मन्त्रालयसम्म पुग्नुभएको थियो। तर यो थोत्रो गाग्री त धरानको लागि मात्रै हो र अरू ठाउँ चाहिँ सबैतिर पानीको पूर्ति छ र?
यो धरानको लागि मात्रै होइन, धरानको मेयरले चाहिँ लानुभएको हो, तर यो सिकेर अरू मेयरले पनि यसरी लानु सक्नुभयो र यसरी माथिल्लो निकायको साथीहरूलाई यसरी सन्देश दिन सक्नुभयो भने अझै राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
एकदमै। र अब तपाईँहरू यसरी तपाईँ हामी यसरी जमघट हुँदाखेरि कतिपय व्यक्तिहरूले त्यहाँ धरानमा गएर के पाइस्, के छ र त्यो धरानमा भनेर प्रश्न गरिरहँदाखेरि हजुरले परिवर्तन त देख्नुभयो नि त।
धरानमा परिवर्तन भनेको धेरै नै गरियो। 77वटा जिल्ला मध्येमा एक धरानमा परिवर्तन सम्भावना बोकेको मेयर आउनु भएको छ। मैले चाहिँ अब अरू कुरा गर्दाखेरि म आफै नेपाली कङ्ग्रेसमा भोट हाल्ने मान्छे पनि हो, तर पार्टी राजनीतिक दल वर्ग हरेक कुराहरू छौँ, समाजहरू छौँ, तर पनि हामीलाई चाहिँ कस्तो लागेको छ भने एउटा युवालाई उठाइयो भने एउटा नयाँ जोस जागर र ऊर्जा बोकेर जान्छन् भन्ने मलाई विश्वास पनि यहाँ हर्क साङपाङबाट पाएको छु। र अर्को पार्टीको कुरामा चाहिँ माथि गएर तपाईँको आफूभन्दा ठुलो निकायले, सिनियर निकायले भनेको कुरा नकार्दाखेरि उहाँले आफ्नो संसदै खारिज गरिदिने सम्म पनि हुँदो रहेछ। र स्वतन्त्रबाट आएको मेयरहरूले चाहिँ केही कुराहरू गर्नलाई अलिकति कानुनी प्रक्रियाकोमा चाहिँ सजिलो टेवा पुऱ्याउँदो रहेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास भएको छ।
हजुर हजुर। भनिसके पछाडि यहाँको श्रमले गर्दाखेरि तपाईँ एकदमै प्रेरित हुनुभयो।
हजुर,
अनि हजुरले आफ्नो एरिया, आफ्नो इलाका, आफ्नो नगरपालिका, आफ्नो उपमहानगरपालिकालाई यो धरान उपमहानगरपालिकासँग कम्पेयर त गर्न मिलेन होइन। अब त्यो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो एरियाको जनप्रतिनिधिज्यूहरूको आफ्नो आफ्नो एजेन्डा छ होइन।
मिलेन।
त्यसलाई त्यो माताहातमा राख्दा राख्दै पनि अब के हामीले धरानमा मात्रै श्रम गर्ने कि आफ्नो ठाउँमा पनि श्रम गर्ने, के लाग्छ हजुरलाई?
धरानबाट सिकेर गइयो, सबैजना नेपालभरि सिकेका छन्। अबको बाँकीमा चाहिँ चुनावमा चाहिँ तपाईँको हाम्रोलाई होइन राम्रोलाई चुनाव दिनुपर्ने रहेछ। भरसक सकियो भने तपाईँको स्वतन्त्रमै चुनाव हाल्नुपर्ने रहेछ। र जो त्यहाँको प्रतिनिधिहरूले जितेर आउनुहुन्छ उहाँहरूले चाहिँ यसरी नै सिकेर यहाँको कुराहरू बुझेर सबै श्रमहरू ठाउँ ठाउँमा खोल्नुपर्ने रहेछ भन्ने पनि मैले विश्वास गरेको छु र अर्को कुरो लिएको छु। र अर्को कुरो भनेको हुनु त अब मान्छेको एउटा दिमाग हुन्छ, जो आफ्नो दिमागले कतिसम्म, आफ्नो दिमागको क्यापेसिटी कतिसम्म पुग्छ त्यतिसम्म मात्रै आफूले एजेन्डा बनाउने हो। अब क्यापेसिटी आफ्नो दिमागको छँदै छैन भने त त्यसले एजेन्डा लिन सक्दैनन्, बनाउन सक्दैनन्।
लिन सकेन सकेन।
तर अब हर्क साङपाङको चाहिँ अलिकति स्वतन्त्र भनेर उता पार्टी भनेर पनि उहाँको चाहिँ अलिकति युवा जोस जाँगरमा अलिकति एजेन्डा चाहिँ बोकेको व्यक्ति हुनुहुँदो रहेछ आदरणीय हर्क साङपाङ मेयरज्यू।
अनि तपाईँले भनिरहँदाखेरि एउटा प्रश्न फेरि गर्न मन लाग्यो। हजुरले अझै पनि 84 भन्नुभयो। हामीले त जनप्रतिनिधिलाई भोट लाएर चुनाव जिताएर पठाएको त हामीले नोकर बन्नको लागि हो नि त। जनताको हक र हितको लागि काम गरोस् भनेर हामीले पठाएको हो नि त होइन सत्तामा। अनि त्यो हुँदाखेरि पनि अझै के हामी 84 नै पर्खिने त? आजैबाट हामी किन काम सुरु नगर्ने? हामी युवाहरू मिलेर हामी यसरी गरौँ है भन्ने खालको एकजना एउटा हाम्रो भनाइ पनि त बिक्नु पऱ्यो नि त, जनप्रतिनिधिले भनाइ त खाइदिनु पऱ्यो नि त। के अझै हामी 84 नै पर्खिने त? सुरुवात आजबाट भोलिबाट गर्दा कसो होला?
गर्दा त हुने हो, तर अब हामी जस्तो सामान्य व्यक्तिहरूले भनेको र जो मान्छेले जितेर आउनु भएको छ चुनावमा उहाँहरूले भनेकोमा धेरै फरक हुँदो रहेछ। त्यसैले अब हामीले अहिले चाहिँ धेरै हिसाबले अब ठाउँ ठाउँमा भर्खर मात्रै धरानबाट विकास भएको सबैले सिक्दै मात्रै छन्, हेर्दै मात्रै छन्। त्यो हिसाबले चाहिँ 2084मा चाहिँ धरान जस्तो श्रमदाताहरू चाहिँ धेरैजना नै विकास गर्छन् होला, जन्मिन्छन् होला।
विकास गर्नु पर्यो।
उहाँहरूले त्यो हर्क साङपाङबाट चाहिँ त्यो सोच विचारहरू बोकेर आउँछन् होला भन्ने चाहिँ धेरै आशा र अपेक्षा राखेको छौँ।
गर्छ नि, म पनि गर्छु भन्नु पर्यो होइन।
र म पनि अब त्यो ठाउँमा अब उठिहालेँ जितिहालेँ भने त अब ठिकै छ, मैले पनि यो हेरेर लु गर्नुपर्ने रहेछ, सकिने रहेछ, एक हात दुई हात तिन हात गर्दै हातेमालु गर्दै जाँदाखेरि हुने रहेछ भन्ने त मैले पनि सोच र विचार बोकिसकेको छु।
एकदम।
तर अब त्यस्तै हो, अब अहिले भनेको यस्तै देशमा धेरै उच्छृङ्खलहरू चलिरहेछ, धेरै राजनीतिले
अब राजनीतिले पेलेको देश होइन, कामभन्दा भाषण बढी भएको देश भनेर कहाँ भनेर भन्दाखेरि नेपाल नै भनेर लगभग लगभग चिनिसकिएको छ होइन।
हजुर
अब हामीले आफ्नो ठाउँ आफ्नो देश आफूले विकास गर्नुपर्छ। यो चाहिँ मैले गर्नुपर्ने जबसम्म युवाहरूमा धारणाको विकास के अरे बुद्धिको विकास हुँदैन तबसम्म चाहिँ हामीले देश बनाउन नसकिएला। तर हामीले गर्दाखेरि नहुने भन्ने चाहिँ त हुँदैन रहेछ नि त होइन।
हुँदैन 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 रहेछ, हुँदैन।
त्यो भएको कारणले गर्दा एकदमै खुसी लाग्यो दाइ हजुरलाई। दमकबाट यो ठाउँमा आउनुभयो, यो ठाउँको श्रमदान हेरेर, यो ठाउँको माहौल, यहाँ यो ठाउँको परिवेश देखिसकेपछि हजुरलाई एकदमै प्रभावित, हजुरप्रतिको पोजिटिभिटी मैले पाएँ होइन।
हजुर,
एकदमै खुसी लाग्यो दाइ हजुरसँग कुरा गर्न पाउँदा, हजुरको मनसाय राख्नुभएकोमा। र इफ तपाईँले पनि यहाँको श्रमलाई देखेर हजुरहरूले अगाडि के भन्छ दमकमै पनि सुरुवात गर्नुभयो भने, श्रमको लागि अगाडि बढ्नुभयो भने चाहिँ आवाज उठाउन सक्नु भन्छ नि, पशु खेद्नु पछिबाट मान्छे खेद्नु अघिबाट।
त्यो आवाज उठाउन सकिन्छ अघिबाट
तपाईँ अघि लागिसकेपछि तपाईँको पछ्याउने, तपाईँलाई राम्रो भन्ने, हामीले एरिया चाहिँ आफैले बनाउनु पर्ने रहेछ भन्ने कुरो त यहाँ आएर थाहा पाउनु भयो नि त होइन।
भन्ने चाहिँ मलाई थाहा पाइसकेको छ।
ल एकदमै दाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले अब राजनीतिक हिसाबले अगाडि नबढे पनि व्यक्तिगत तरिकाले हामीले विकास गर्नुपर्छ भन्ने चाहिँ
राजनीति भन्दा नि यो विकासको हिसाबमा बढ्नुपर्ने रहेछ।
राजनीतिक हिसाब त अर्को पाटो भयो।
पाटोमा
तर हामी विकासको हिसाबमा हामी अगाडि बढेको मान्छे।
एकजुट भएर कसरी विकास हुन्छ त्यो तर्फमा हामीले बढ्दा राम्रो हुने रहेछ।
हो, एकदमै दाइ धन्यवाद हजुरको मिठो मनसाय राखिदिनु भएको लागि धन्यवाद हजुरलाई।
हस् त, हस्।
हस्।